अहिलेको सरकारले
किन रोइलो गरिरहनु भएको?
राजतन्त्रको अभ्यास गरेको राणा शासनको नाबालक राजा हो बालेन्द्र शाहज्यू, के भन्न खोजेको? यदि प्रधानमन्त्री बिरामी हुँदा अथवा विदेश भ्रमण कतै हुनुहुन्छ भने अरूले जवाब दिने भन्ने छ मुख्य गरेर।
नीति तथा कार्यक्रमको जवाफ चाहिँ प्रधानमन्त्रीले नै दिनुपर्छ भनेर नियमावलीमा लेखेको छैन।
प्रधानमन्त्रीले
हामी संसदभित्र प्रतिनिधि सभाको नियमावली हुन्छ, हाम्रो छुट्टै कानुन हुन्छ। कानुन अनुसार नचलेको भए तपाईँले गैर कानुनी काम गर्नुभयो भन्न मिल्थ्यो होला। त्यो व्यवहारिकताको पाटोबाट परम्पराको कुरालाई लिएर उहाँले यस्तो परम्परा थियो त्यस कारणले यही परम्परा बस्नुपर्छ भन्ने उहाँहरूको कसैको व्याख्या छ भने चाहिँ पहिला कस्तो परम्परा थियो त्यही राखे भइहाल्यो त। नागरिकले पुरानै परम्परालाई यथावत राख भनेर नयाँ जनशक्ति र नयाँ जनादेश दिएको होइन।
राजसभाको सदस्य जस्तो नाङ्गो भएर कुद्नु, प्रतिनिधि सभा सदस्य अहिले पनि राजसभाको मान्छे त अघिल्लो एक्टिभिटिजमा त नाङ्गो भएको फोटोहरू भाइरल भइरहेको छ त। मर्यादित ढङ्गले हामीले गरेका छौँ, त्यो नियमावलीमा छैन। तर पनि
उपसभामुख पाउँदाखेरि चुपो लाएर लुरु लुरु बालेनजी र म मिल्दा के होला भनेर हर्क साम्पाङले भन्नुभएको थियो।
हजुरले भन्नु खोज्नु के? हजुरले भन्नु खोज्नु भएको के? हामीले केही भनेका छैनौँ। राजसभाको मान्यज्यूहरूले हामीलाई भोट हाल्नुभयो, हामीले रुई कराई गरेर त्यो मागेको होइन। यदि हामीले रुई कराई गरेको अवस्था भन्ने नबुझ्नु होला। उहाँहरूलाई के चुनौती थियो भने नयाँलाई कि पुरानोलाई सहयोग गर्ने। आज नयाँलाई जनादेश दिएको छ, राप्रपाको तयार गरेको होइन सरस्वती लामालाई किन हामीलाई भोट हाल्नुपर्ने बाध्यता भयो त? हामी के छेपारे सेपारे के भन्नुभएको तपाईँले? हामी सभामुख होइन, हामीलाई अहिले जे दिए पनि सबै सांसदहरूलाई मन्त्री दिए पनि हामी सरकारसँग प्रतिपक्षमै रहन्छौँ। के सम्झिनु भएको छ? यो जनताको म्यान्डेट हो। एउटा कोही पार्टी मात्रै छ भने यो देशलाई माया गर्ने, माटोबाट स्थापित विचारहरू बोकेर हिँड्ने पार्टी श्रम संस्कृति पार्टी। दुईटा कुरा हुन्छ, बाँदरले दुःख कसरी दिन्छ भन्ने त बाँदरसँग भिड्नेहरूलाई पो थाहा छ त। एकछिन गएर पशुपतिमा र शम्भुमा फलफुल बाँडेको बाँदर सम्झेर हुन्छ के? बाँदर लिएर काठमाडौँमा छोडौँ, त्यहाँको बाँदर ट्र्यापमा पारेर कति आतङ्क मचिन्छ त्यहाँदेखि थाहा हुन्छ नि त। चिराउनु दिने सरकारले निर्णय गर्न सक्छ?
तपाईँले बाँदरलाई कि त सलामी दिउँ होइन भने मलामी जाउँ भन्नुभएको थियो होइन?
बाँदर मार्ने कानुन बनाउनु पर्छ। म जेल पर्न परे, हतकडी लाउन परे, म जनताको नाममा तयार छु। बाँदर मार्ने कानुन निर्माण गर्नुपर्छ। को को जनताहरूले दुःख दिएको सांसदहरू आज त्यहाँभित्र हुनुहुन्छ भने सबैले साथ दिनुहुनेछ। किन कानुनको खिलाफ, यो त इन्टरनेसनल कानुनको खिलाफ म बोल्दैछु नि, तर जनताको लागि बोल्दैछु। म भने नि हतकडी लाउन कोही तयार छ? म बाँदर मार्नुपर्छ भन्ने कानुनमा बोल्दैखेरि, छलफल गर्दाखेरि हतकडी लाग्छ भने म बाँदर मार्नको लागि म तयार भएको मान्छे हो।
इन्टरनेसनल लले पनि मार्नु समस्याको समाधान होइन भन्छ र म पनि त्यो उहाँको तर्कमा सहमत हुन सक्दिनँ, किनकि मार्नु नै समस्या समाधान हो भन्ने लाग्छ भने कुनै जनताले या कुनै नागरिकले गलत गरिरहेका छन् भने त्यो जनतालाई पनि त्यसरी फाँसी दिनु त त्यो त मानवाधिकारको गम्भीर उल्लङ्घन हुन्छ। उहाँको दुःख होला, दुःख त्यहाँ मात्र होइन, मेरै क्षेत्रमा मैले निर्वाचित भएर आएको बागलुङ क्षेत्रमा 2 मा पनि बाँदर र बँदेलको अत्यधिक ठुलो आतङ्क छ। तर आतङ्क छ भन्दैमा उनीहरूको बाँच्न पाउने अधिकारलाई नै हामीले हनन गर्नु हुँदैन। हामी चेतनशील प्राणी हौँ, त्यस कारणले गर्दा अर्धचेतनशील या चेतनशील नभएका प्राणीलाई हत्या गरेर हामी आफ्नो जीविकोपार्जन गर्नुपर्छ भन्ने ढङ्गले व्याख्या गर्यो भने
तपाईँहरूले खोचे थापेको थापै हुनुहुन्छ, प्रधानमन्त्रीको राजीनामा माग्नुहुन्छ।
खोजे भनेको केमा?
2 महिना भएको छैन सरकार बनेको, प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा माग्नुहुन्छ तपाईँहरू।
नारा हामीले दुई तिनवटा गऱ्यौँ। एउटा मुर्दा प्रधानमन्त्री चाहिँदैन भनेको, मरेको छ कि जिउँदो छ हामीले देख्नु पाउनु परेन, प्रधानमन्त्री चाहिँदैन।
प्रधानमन्त्रीलाई देख्नु नै भएको छैन त, उहाँको विषयमा जानकार हुनुहुन्न तपाईँ, अनभिज्ञ हुनुहुन्छ।
अर्को राजीनामा दिनु भने कसरी जानकार छ? आज के गर्दै हुनुहुन्छ प्रधानमन्त्री थाहा पाउनुभयो तपाईँले? काहीँ तपाईँहरू त यत्रो पत्रकारितामा धेरै दखल राख्नुहुन्छ, विश्वभरिको कुन राष्ट्रपतिको प्रधानमन्त्री के भइरहेको छ समाचारमा भन्नुहुन्छ। आज नेपालको प्रधानमन्त्री के गर्दै हुनुहुन्छ तपाईँले देख्नु भएको छ? जिम्मेवारी दिएर पठाएका छौँ।
बाहिर एउटा कुरा गर्नुहुन्छ अनि भित्रभित्र सेटिङ गर्नुहुन्छ।
फेरि तपाईँलाई रोके, तपाईँ के भन्दै हुनुहुन्छ? उपसभामुखले आफ्नो काम गर्नको लागि हामीले पार्टी सदस्यता समेत उहाँले राजीनामा दिएर जानुभएको हो नि त, हो कि होइन? अनि हामीले यो गर उ गर भनेर भन्छौँ, त्यो हामीले त्यसरी सुशासन ल्याउँछौँ। देश र जनताको लागि उहाँले राम्रो गर्नुपर्छ।
त्यसो भए विरोध नगर्नुहोस् न त, उहाँले राम्रो गरिरहनु भएको छ भने, उपसभामुखज्यूले राम्रो गरिरहनु भएको छ, संवैधानिक परिषदको निर्णय, सरकारको निर्णय, प्रधानमन्त्री बालेन्द्र शाहको निर्णय, सबै कुरामा तपाईँहरू खोटै देख्ने।
कसको कसको मैले फेरि तपाईँलाई रोकेँ। हाम्रो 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 कुरा मैले भन्दैछु। हामी जो संसद छौँ, 6 जना सांसद छौँ, जनताको आवाजहरू बुलन्द गरिरहेका छौँ। उपसभामुखज्यूलाई त्यो लागेको हामीसँग परामर्श गर्नुभएको छैन। त्यसो हुँदाखेरि उहाँले निर्णय गर्नुभयो, त्यो निर्णयको विरुद्धमा हामीले भन्नु पाउँछौँ। जनमत भनेको हिजो करप्टेडहरूले चलाएकै जस्तो पार चामल खाउँ भनेर होइन, चामलको मूल्य घटोस् भनेर हो, जग्गाको मूल्य घटोस् भनेर हो, फी घटोस् भनेर आन्दोलन गर्नुभएको होला, उहाँ गोली बोकेर डुल्ने मान्छेलाई थाहा होला। के को लागि हो त? हामी सांसद हुनुको लागि हो? हिजो भोजपुरबाट सांसद सुदन किराँती थियो, आज ध्रुव राई हुनुको लागि मात्रै होइन होला नि त। जनताले आशा गरेको के छ त्यो चिज प्राप्त होस्। हिजोको कानुनलाई पक्रेर बाँदर जस्तो चिजहरूलाई संरक्षण गर्ने कुरामा हामी नलगाउँ। त्यसलाई के कसरी हुन्छ त्यसलाई चाहिँ जनतालाई चित्त बुझ्दो गरेको हामीले कानुनहरू निर्माण गरौँ। मैले सबै चिजहरूमा म अनुरोध गर्न चाहन्छु सरकार र सत्ता पक्षको मान्यज्यूहरूलाई, तपाईँहरूको अस्ति पूर्व प्रधानमन्त्री प्रचण्डले भने जस्तै म तपाईँहरूकै नजिकमा थिएँ, भाँडोको न भुइँको भएको छु भन्दै हुनुहुन्थ्यो, त्यस्तो दिन उहाँहरूको नआओस्। अहिलेको सरकारले अहिलेको सरकारले राजतन्त्रको अभ्यास गरेको हो, राणा शासनको नाबालक राजा हो बालेन्द्र शाहज्यू।
किन रोइलो गरिरहनु भएको?
के भन्न खोजेको? उहाँले बोल्नु पर्दैन। अरू प्रधानमन्त्रीहरूले हिजोतिरको अभ्यासमा आएर कम्तीमा नीति कार्यक्रम, जसले आफ्नो नीति कार्यक्रममा आफू बोल्न सक्नुहुन्न।